अर्को season The Voice of Nepal season 4 को लागि तयारी गर्दैछु। धेरै आशा गरेको छु म कोचेसहरूको मन जित्नु सफल हुन्छु भनेर र सिजन 4 को ट्रफी चाहिँ यही झुपडीमा ल्याउँछु। र किरण दाईलाई पनि के भन्न चाहन्छु भने योपालि सिजन 3 को ट्रफी चाहिँ अमेरिका जान्छ होइन, अर्को पालि चाहिँ यही झुपडीमा फेरि फिर्काएर ल्याउँछु भन्ने चाहिँ धेरै आश गरेको छु र ल्याउने पनि छु।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्।
मेरो नाम दावा तामाङ। म चाहिँ यसै शिविर बेलडाङ्गी क्याम्प बसोबास गरेर आएको। म चाहिँ बेलडाङ्गी 3 मा बसोबास गर्दैछु अहिले। मेरो साङ्गीतिक यात्रा भन्नाले अब त्यही सानोमा गाइन्थ्यो। अब मेरो मामाले अलिक अब साङ्गीतिक क्षेत्रमा अलिक रुचि राख्ने होइन, त्यही भएर मामाको थ्रुबाट हल्का फल्का गाउनु पर्थ्यो। खासै अब सानोमा चाहिँ अब त्यति इन्ट्रेस्ट लाग्थेन होइन, स्पोर्टमा चाहिँ अलिकति इन्भल्भ हुइन्थ्यो ज्यादा। अब अलिक पछाडि आएर चाहिँ अब मान्छेहरूले मन पराइदियो अनि हल्का फल्का गाइन्थ्यो। त्यत्तिकै अहिले चाहिँ अब केही गरौँ भन्ने चाहिँ मलाई लाग्दैछ। अब त्यति बेला भनेको अब ठाउँ थिएन, अब कहाँ जाने के गर्ने कहाँ गाउने होइन। अब पाएको जति पनि हाम्रो भुटनिस क्याम्पभित्र मात्रै हो, अब बाहिर निस्केर आफ्नो कलालाई देखाउन सकिन्थेन। अब अहिले चाहिँ अब केही देखाउँछु म र मेरो भुटनिस रिफ्युजी क्याम्पको लागि केही नाम राख्छु भन्ने एउटा ठुलो आश राखेको छु।
देखेर तिमीलाई हेरेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। हो मनै मनमा माया तिन पाते भइदियो। आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिले बग्छ खोला, सागर कुनै मोहन हुँदैन। रात पछि हुन्छ उजेली मन्चरी गाउँ सुसेली। हो देखेर तिमीलाई हेरेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। हो मनै मनमा माया तिन पाते भइदियो। Thank you.
मेरो खासै ठुलो चाहिँ छैन, तर मात्र यति हो। अब आफू मरेर गए पनि अब अमर रहने चिजहरू हो यो कुराहरू भनेको, यो सङ्गीत भनेको चिजहरू। त्यो भएपछि म चाहिँ भोलिको दिनमा म मरेर गएँ पनि मेरो आवाज चाहिँ सबैको कानमा गुन्जोस् र मेरो याद आइरहोस् र भोलिको दिनमा अब मेरो यहाँ शरणार्थी रिफ्युजी क्याम्पको दाजुभाइ दिदीबहिनी आमा बुवा तथा लगायत अरू मान्छेहरूले पनि के भनोस् भन्दाखेरि अब हाम्रो लागि एउटा हाम्रो नाम राखिदियो र हाम्रो क्याम्पको लागि केही गर्यो भन्ने अब उनीहरूको मनमा त्यो जुन अब कुरा छ नि त्यो नमरोस् र त्यसलाई चाहिँ अझै अमर रहन त्यो राख्न चाहन्छु भन्ने चाहिँ मेरो ठुलो आश।
परैबाट टल्किने त्यो तिम्रो नाकको फुली, हो परैबाट टल्किने त्यो तिम्रो नाकको फुली, किन आँखा तर्दै हिँड्छौ रिसायो कि ठुली, रिसायो कि ठुली, रिसायो कि ठुली ठुली, किन आँखा तर्दै हिँड्छौ रिसायो कि ठुली।
अब पहिले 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 हाम्रो क्याम्पमा होइन, अब त्यसरी बाहिर गएर अब रियालिटी सोहरू एउटा यस्तो मञ्चहरू थिएन र हामी अब कला हुने मान्छेहरू पनि कलालाई मारेर बस्नु परेको थियो। किरण दाई the voice of नेपालमा आएदेखि त्यो मञ्चहरू अब जुन the voice of Nepal, Nepal Idol, अब त्यो मञ्चहरूमा पनि हामी जानु सकिने रहेछ र हामी हाम्रो लागि पनि बनिएको हो त्यो मञ्च भन्ने चाहिँ हामीहरूले आशा पाएको छौँ र भोलिको दिनमा हामी पनि जान्छौँ भन्ने एउटा ऊर्जा भित्रबाट अब जागेको छ। र किरण दाई आएदेखि अब मलाई पनि एउटा भिन्दै एउटा प्रेरणा मिलेको छ र म पनि के गर्छु र म के गर्नु हामीले पनि के गर्नु सकिने रहेछ भन्ने एउटा हिम्मत मिलेको छ। त्यही भएर म पनि केही गर्नु चाहन्छु र नेक्स्ट सिजन म पनि जानु चाहन्छु र तपाईँहरूले मलाई जसरी अहिले हाम्रो किरण दाईलाई सपोर्ट गर्नुभएछ त्यसरी नै मलाई पनि सपोर्ट गरिदिनु होला र 3 करोड जनताको मनमा घर बनाउनु सफल भएको किरण दाई तपाईँलाई पनि धेरै धेरै बधाई छ।
सकेला थनको थन देउता देउता, जुराइदेऊ अब ल एउटा एउटा, हो सकेला थनको थन देउता देउता, जुराइदेऊ अब ल एउटा एउटा। सीमाले माने लेखै छ नमाने पछि हो मना छेउता, होइ होइ म होइ होइ म खै कुनी के भो कसो भो, हुर्कै भए म हो हुर्कै भए म।
भोकल क्लासहरू कतिको लिनुहुँदैछ तपाईँले आफ्नो भोकलको लागि?
मैले अहिलेसम्म भोकल क्लास लिएको छुइनँ, अब चाहिँ सायद लिन्छु होला।
भोकल क्लास बिना यति राम्रो स्वर नै?
अहिलेसम्म चाहिँ अब गरेको छुइनौँ। अब जस्ट अब गाना सुनेर अब त्यो एउटा गानाहरू सुन्दाखेरि यसरी पो गाउँदो रहेछ, उसरी गर्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ भन्ने एउटा त्यो टेक्निकल टिपेर यतिको भएको हो। जस्ट अहिलेसम्म क्लास चाहिँ गरेको छुइनँ। जनम जनम जिउँला सँगै भन्ने।
डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया। थाहै नपाई सुटुकै मुटु साटिएछ, तिमीसित जम्बरी माया गाँसिएछ। हो र साँची छ है पिपलु र बर, हो साँची छ है पिपलु र बर। जनम जनम जिउला सँगै भाकेर बर पिपलु, भाकेर बर पिपलु।
Thank you.
तपाईँले आफै गाउनुभएको गाना पनि गाइदिनुहोस् न।
मेरो चाहिँ पहाडको माथि माथि थोरै।
पहाडको माथि माथि गुराँस फुल्ने पाखा, मनको कुरा बुझ्ने मान्छे खोज्दैछन् यो आँखा। के तिमी नै जान्छौ साँच्चै मलाई लान्छौ, के तिमी नै जान्छौ साँच्चै मलाई लान्छौ, लाने मन छ आज नै साँच्चै तिमी जान्छौ, हो तयार छु म जानलाई जता तिमी लान्छौ।
धन्यवाद।
भोलिको दिनमा तपाईँले किरण गजमेरलाई भेटिहाल्नुभयो भने के भन्नुहुन्छ, उहाँसँग के गर्नु मन छ?
अब खासै अब गर्नु के छ होइन, अब भन्नु पनि केही छैन, तर अब मात्र यति हो कि उहाँले जे होस् हाम्रो भुटनिस रिफ्युजी नाम सबैको मनमा राखिदिनु भयो, सबै देश विदेश चिनाइदिनु भयो। र अब कति प्रायः त अब यतै इलामुदी पनि अब यहाँ शरणार्थी क्याम्प छ भन्ने थाहा थिएन। अब उहाँ किरण गजमेर अब the voice of Nepal आइसकेपछि अब कुना कुना पनि शरणार्थी रहेछ भन्ने एउटा नाम आयो होइन, थाहा भयो। त्यसमै धेरै खुसी छु भन्न चाहन्छु। र अब भोलिको दिनमा अब दाइहरूसँग अब गीतहरू गाउनु पाऊँ र सँगै काम गर्नु पाऊँ, त्यही भन्न चाहन्छु।
पिठुमा स्याउलाको भारी, खाली गुडा के गरौँ बाटो, हो पिठुमा स्याउलाको भारी, खाली गुडा के गरौँ बाटो। गाउँ बेसी गर्ने उनै नारी, भेट्यो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा।
धन्यवाद।
फ्यामिलीबाट कतिको सपोर्ट मिल्दैछ यो साङ्गीतिक क्षेत्रमा?
मलाई फ्यामिलीबाट एकदमै धेरै सपोर्ट छ र मम्मी बाबा दिदी बहिनी सबैबाट धेरै सपोर्ट छ। अनि मेरो दिदीहरू अब मेरो दिदी युएसमा हुनुहुन्छ, अनि दिदीले पनि धेरै सपोर्ट गर्नु भइरहेछ। र हाम्रो अस्ट्रेलियामा पनि दिदीहरू हुनुहुन्छ। अब एउटै कास्ट होइन, एउटै अब ब्लड होइन, र पनि मलाई भाइ जत्तिकै माया गर्नुहुन्छ। अब धेरै सपोर्ट गर्नुभएको छ उहाँ दिदीहरूले, साथीहरू छ, सबैलाई धन्यवाद माया गरिदिनु भएको, सपोर्ट गरिदिनु भएकोमा। यसरी नै सपोर्ट गर्दै राख्नु, तपाईँको भाइ अवश्य त्यो शिखरमा पुग्नेछ भन्ने म एउटा दिदीहरूलाई भाइकोबाट भन्नु चाहन्छु, अवश्य पनि त्यो ठाउँमा पुग्नेछु र दिदीभाइहरूको, साथीभाइ सबै, मेरो फ्यामिली सबैको लागि म नाम राख्नेछु भन्न चाहन्छु।